साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। दोलखाको कालिन्चोकबाट तीर्थयात्री बोकेर आएको बस सिन्धुपाल्चोकमा दुर्घटना हुँदा 14 को मृत्यु, घाइते 18 को विभिन्न अस्पतालमा उपचार हुँदै। झापामा अलैँची उद्योग स्थापना भएसँगै लमजुङका अलैँची कृषक उत्साहित, भारतीय बजारको भर पर्नुपर्ने बाध्यता हट्यो। र मुलुकका विभिन्न स्थानमा हिमपातसँगै भएको वर्षाका कारण इट्टा व्यवसायी मर्कामा, बाँकेमा 8 र नवलपुरमा 5 करोडको इट्टा नोक्सान। अब पूरा समाचार। दोलखाको कालिन्चोक मन्दिर दर्शन गरी फर्किएको तीर्थयात्री बस सिन्धुपाल्चोकमा दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। बा 4 ख 4468 नम्बरको बस आज बिहान सिन्धुपाल्चोकको मुडे स्थित 5 किलो नजिकै दुर्घटना भएको हो। प्रहरी नायब उपरीक्षक कविराज बस्नेतका अनुसार दुर्घटनामा 18 जना घाइते भएका छन्। इलाका प्रहरी कार्यालय 12 विषयका प्रमुख प्रहरी निरीक्षक नवराज नेउपानेका अनुसार मृत्यु हुने मध्ये 7 जनाको शनाखत भएको छ। शनाखत हुनेहरूमा सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर 7 की 37 वर्षीय सबिना तामाङ, 28 वर्षीय सुकबहादुर तामाङ, 27 वर्षीय मन्जु तामाङ र दोलखा भीमेश्वर नगरपालिकाका 36 वर्षीय जुनुमाई तामाङ रहेका छन्। त्यस्तै रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 5 का 29 वर्षीय महेश तामाङ र लक्ष्मी श्रेष्ठ रहेका छन्। यसअघि सिन्धुपाल्चोककै सुकुटेमा बस दुर्घटना हुँदा 17 जनाको ज्यान गएको थियो। पूर्वी नेपालको झापामा अलैँची उद्योग स्थापना भएसँगै लमजुङका अलैँची कृषकहरू उत्साहित भएका छन्। झापाको बिर्तामोडमा सञ्चालनमा आउन लागेको एभरेस्ट लार्ज कार्डमान उद्योग सञ्चालन हुन लागेपछि कृषकहरूमा उत्साह थपिएको हो।
नेपालभर उत्पादित अलैँचीको बजार भारतको विकल्प नभएर मूल्य नपाएका कृषकहरू हाल नेपालमै अलैँची उद्योग बनेसँगै उत्साहित भएका छन्। तेस्रो मुलुकमा समेत निर्यात गर्न सक्ने गरी पूर्वी नेपालको झापामा एभरेस्ट लार्ज कार्डिमाम उद्योग सञ्चालनमा आएको छ। लमजुङका केही अलैँची कृषकहरूले सो उद्योगको स्थलगत अवलोकन समेत गरिसकेका छन्।
ग्रेडिङको विषयमा र यो स्मोकलेस होला जुन नयाँ पद्धतिको भट्टीबाट चाहिँ प्रोसेसिङ गरेको अलैँची अहिले आइरहेको छ। अब यसले गर्दाखेरि यो अलैँचीलाई चाहिँ अझ यो इन्डस्ट्रिजबाट चाहिँ मेरो सोचमा के भन्दा जुन हामीले सिल्भर कोटेड गरिँदैछ, यसलाई चाहिँ माउथ फ्रेसनरको रूपमा जुन युज गरिँदैछ भने यसको दाना सिड्स निकालियो भने पक्कै पनि यसको सिड्समा चाहिँ स्मोकलेस छ।
लमजुङको अलैँची धुवामुक्त, सफा र उत्कृष्ट पाइएको उद्योग सञ्चालकको दावी छ। गुणस्तरीय र उत्कृष्ट अलैँची उत्पादन लमजुङको अलैँचीलाई उद्योगले पहिलो प्राथमिकतामा राखेपछि लमजुङको अलैँची खपतमा समस्या नहुने अलैँची व्यवसायी महासंघ लमजुङको विश्वास छ।
नेपालमा नै अलैँचीको उद्योग स्थापना भएको हामीले पायो। त्यस कारणले गर्दाखेरि के हाम्रो नेपालमा नै अलैँची खपत गर्न सक्यो भने यसको चाहिँ अब मूल्यमा केही चाहिँ अब वृद्धि हुन्छ कि भन्ने आशाका साथ किसानहरू बहुत चाहिँ उत्साहितका साथ हामीले चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अलैँची जोन लमजुङको भ्रमण फलदायी भएको हामीले निष्कर्ष निकालेका छौँ।
उद्योगमा गुणस्तरीय अलैँचीलाई प्रशोधन गरी मसला, मिठाई लगायत अन्य परिकार बनाउने र भारत बाहेकका देशहरूमा समेत निर्यात गरिने उद्योग सञ्चालकहरूले बताएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। हिमाली भागमा परेको हिमपातसँगै तराईका जिल्लामा वर्षात हुँदा इट्टा व्यवसायी मर्कामा परेका छन्। वर्षाका कारण बाँकेमा मात्रै करिब 8 करोड मूल्य बराबरको इट्टा नोक्सान भएको व्यवसायीले बताएका छन्।
बाँकेमा करिब 54 इट्टा उद्योग छन्। सबै उद्योगहरूमा करिब 15 देखि 30 लाखसम्म कच्चा इट्टा वर्षाबाट नष्ट भएका छन्। नेपालगञ्ज उपमहानगरपालिकामा रहेको किसान इट्टा उद्योगका करिब 26 लाख भन्दा बढी इट्टा नष्ट भएका हुन्।
गए राति परेको अचानक आएको कुरा हो सर। रातिमा छुपाउन पनि सकेन। कमसे कम 26 लाख इँटा फलमा थियो बनाएको काँचो इँटा। त्यसको लागि अगर सरकारले चाहिँ बिमा गरिदिए पनि राम्रो हुन्थ्यो। हामीहरूलाई धेरै नोक्सान पर्छ। सरकारले पनि हेर्नु पर्यो। हामीहरूलाई त हेर्दैन, माथि कर माथि कर लगाउने थाहा छ।
वर्षाका कारण व्यवसायीहरूले इट्टा जोगाउन नसक्दा ठूलो क्षति बेहोर्नु परेको छ। नेपालमा पर्याप्त मात्रामा कामदारहरू नपाउने र भारतीय कामदारहरू आउने भएकाले उनीहरूले ल्याउने बुकी लगायत सामानमा सरकारले कडाई गर्दा समस्या देखिएको छ।
हाम्रो जस्तो इन्डियाबाट लेबरहरू आउँछ, तिनको सामान सुमुन हुन्छ, तिनीहरूले घर बन्द गरेर आउँछन्, तिनको सानो के अरे के बाख्रा साख्रा यताउता के के हुन्छ त्यो पनि ल्याउन दिन्न गभर्मेन्टले। त्यसपछि त हामीले भट्टामा भर्ने बुग्गीहरू हुन्छ, हाम्रो नेपालमा त्यति मात्रामा पाउँदैन। हामीलाई त्यो बुग्गी ल्याउनलाई पनि गभर्मेन्टले ल्याउन दिइरहेको छैन र धेरै यस्तो चुनौतीहरू छ हाम्रो अगाडि। धेरै भट्टामा सरसामानहरू चाहिन्छ, त्यो पनि ल्याउनलाई गाह्रो।
वर्षाका कारण दशैंबाट उत्पादन सुरु गरिएका इट्टा नोक्सान भएको जय नेपाल इट्टा उद्योगका सञ्चालक सतार खानले बताउनुभयो। बाँकेमा रहेका इट्टा उद्योगहरूमा 8 लाखदेखि 26 लाखसम्म गरी करिब 3 करोड भन्दा बढी इट्टा नोक्सान भएका छन्।
धेरैजसो भट्टामा दसैँदेखि इँटा बनाउँदै, सुकाउँदै, राख्दै गरेको थिए। अचानक पानी आएर पुरै सकाप पारिदियो। अब एउटा एउटा भट्टामा कम्ती गरेर 8-9 लाखको हिसाबले हाराहारीले हाम्रो बाँके जिल्लामा लमसम 3 करोडभन्दा बढी इँटाको नोक्सानी भयो।
वर्षेनी वर्षातका कारण इट्टा व्यवसायीहरूले ठूलो क्षति बेहोरिरहनु परेको छ।
शुक्रबार दिनभर परेको अविरल वर्षाले बाँकेमा रहेका इट्टा व्यवसायीहरूलाई ठूलो नोक्सानी पुगेको छ, जसले गर्दा करोडौं मूल्य बराबरका इट्टाहरू नोक्सान भएका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
शुक्रबार भएको वर्षाका कारण नवलपुरमा 5 करोड मूल्य बराबरको इट्टा नष्ट भएको छ। हिउँदे वर्षाका कारण नवलपुरमा रहेका 9 इट्टा उद्योगहरूमा 5 करोडको इट्टा क्षति भएको जनाइएको छ। पोल्नको लागि तयार पारिएका इट्टा कामै नलाग्ने गरी नष्ट भएका छन्। यसले केही समय बजारमा इट्टा अभाव हुन सक्ने व्यवसायीको भनाइ छ।
नवलपुरमा मात्रै अहिले हाम्रो 9वटा इँटा उद्योग सञ्चालन भइरहेको मध्येमा करिब 5 करोड बराबरको इँटा क्षति भएको छ। राष्ट्रिय रूपले चाहिँ जता जसको क्षति भए पनि आखिर क्षति नै भयो, तैपनि अब फेरि निर्माण गर्ने कार्यक्रममा निर्माण अरू थप उत्पादन गर्नलाई नयाँ मोडलिङ गरेर ल्याउनलाई मौसमले साथ दिँदा समय लाग्ने र मार्केटमा केही समय चाहिँ फेरि इँटाको अभाव हुन सक्ने सम्भावना पनि त्यो अवस्था देखिन्छ।
वर्षाले क्षति पुगेका इँटालाई पुनः तयार गर्न र सुकाउन एक हप्ता भन्दा बढी लाग्ने व्यवसायीको भनाइ छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। दोलखाको कालिन्चोकबाट तीर्थयात्री बोकेर आएको बस सिन्धुपाल्चोकमा दुर्घटना हुँदा 14को मृत्यु, घाइते 18को विभिन्न अस्पतालमा उपचार हुँदै। झापामा अलैँची उद्योग स्थापना भएसँगै लमजुङका अलैँची कृषक उत्साहित, भारतीय बजारको भर पर्नुपर्ने बाध्यता हट्यो। र मुलुकका विभिन्न स्थानमा हिमपातसँगै भएको वर्षाका कारण इट्टा व्यवसायी मर्कामा, बाँकेमा 8 र नवलपुरमा 5 करोडको इट्टा नोक्सान। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।